ल 2079 क्वेसन नम्बर 18 बाट हामी ओल्ड is gold अस्मिता के अरे पब्लिकेसनको पेज नम्बर 179 र 2079 बाट प्रोसेस कस्टिङ 15 मार्क्सको लिएर आएको छौँ बिबिएस सेकेन्ड इयरको लागि। यहाँनिर हामीलाई process A, process B, process C दिएको छ र माथि दिएको छ the following details are given to you भनेर दिएको छ। अब एउटा म्यानुफ्याक्चर कम्पनीले गुडहरू धेरैभन्दा धेरै प्रडक्ट गर्न पर्यो भने कस्तो प्रोसेसमा गर्छ त हैन? प्रोसेस एमा के काम गर्छ, प्रोसेस बीमा के गर्छ, प्रोसेस सीमा। अब भनेको प्रडक्ट बनाउँदाखेरि एउटा याक्स भन्ने प्रडक्ट बनाउनु पर्यो, वाइ भन्ने प्रडक्ट बनाउनु पर्यो र हाम्रो जेड भन्ने प्रडक्ट बनाउनु पर्यो नि। याक्स बनाउनलाई पनि र मटेरियल चाहियो र यो मटेरियललाई काम गर्नको लागि, यसलाई फिनिस गुडमा कन्भर्ट गर्नको लागि लेबर चाहियो, लेबरलाई पैसा तिर्नु पर्यो र अरू पनि हामीले एक्स्ट्रा एक्सपेन्सेस पनि गर्नुपर्ने हुन्छ। र हामीले वाइ गर्दा पनि त्यही हो, वाइको लागि पनि मटेरियल चाहियो। यसलाई हामीले ब्याच कस्टिङ पनि भन्थ्यो। प्रोसेस भनेको ब्याच कस्टिङ भनेको नम्बर अफ प्रडक्सन चाहिँ धेरै अमाउन्टमा चाहिँ प्रडक्सन गर्ने, सिमिलर सेम साइजको चाहिँ सेम कलरको धेरैभन्दा धेरै प्रडक्सन गर्नेलाई चाहिँ प्रोसेस कस्टिङ भन्छ। अब प्रोसेस यसले के गर्छ, जस्तो एउटा म्यानुफ्याक्चरिङ कम्पनीले धेरै प्यान्टहरू धेरै सर्टहरू बनाउनु पऱ्यो भने के गर्छ, एउटै उसको कलरको हैन के गर्छ, धेरैभन्दा धेरै त्यो उसले र मटेरियल ल्याउँछ। त्यो र मटेरियलबाट के गर्छ, अब ए भन्नेले चाहिँ नाप्छ, कटिङ गर्छ, उसको काम सकियो। अनि त्यसले आफूले कटिङ गरेको सामान चाहिँ वाइलाई पठाउँछ अथवा एले बीलाई पठाउँछ अथवा याक्सले वाइलाई पठाउँछ र वाइले के गर्छ, फेरि त्यो काम कन्टिन्यू गर्छ, उसले गरेको कटिङलाई सिलाउने काम गर्छ र उसले आफ्नो काम सिलाइसकेपछि फेरि जेडलाई दिन्छ, फेरि सिलाइसकेकोलाई के गर्छ, आइरन गर्छ, प्याकिङ गर्छ, अनि मात्र के हुन्छ, प्रडक्ट बेच्न योग्य हुन्छ। तिनवटा प्रोसेसबाट मात्र एउटा इनपुट चाहिँ आउटपुटमा कन्भर्ट भयो भनेपछि आफ्नो जिम्मेवारी छ। याक्सको काम नाप्ने, कटिङ गर्ने, उसले पाएको र मेटेरियल भनेको यसको लागि इनपुट हो। जब उसले कटिङ गर्छ उसको काम सक्यो, त्यसलाई आउटपुट भन्छ। यसले सकेपछि यसको काम सुरु हुन्छ, यसको काम सकिनु भनेको यसको काम सुरु हुनु हो है त। यहाँनिर हामी गर्छौँ र यसमा चाहिँ हामीलाई 15 मार्क्समा 15 मार्क्समा आउने गरेको छ इक्जामको लागि, त्यही भएर इक्जामको लागि महत्त्वपूर्ण छ। ल अब हामी गर्छौँ प्रोसेस याक्सबाट, प्रोसेस याक्स अकाउन्ट। ल हिजोको नि अघिल्लो भिडियो छ, त्यो भिडियोमा नि हेर्नु होला। ल हाम्रो पर्टिकुलर कति युनिट आउटपुट युनिट केजी जे भन्नु सक्छ है। अब एले लिएको र मटेरियललाई यसले अब बनाउँदाखेरि लेबर चाहियो, अरू चाहिँ अदर एक्सपेन्स हुनसक्छ। अब यहाँनिर दिएको छ तपाईँलाई ल र मटेरियल भनेर यसले चाहिँ 10,000 केजी लिएको छ। यसले चाहिँ ल यहाँनिर ए भन्ने रहेछ, प्रडक्ट ए छ अथवा प्रोसेस ए छ है त। ल टु ल र मटेरियल अथवा डाइरेक्ट मटेरियल पनि भन्छ। ल र मटेरियल भनेको प्रडक्सनसँग कनेक्सन भएको कस्ट। यसले के गर्यो, र मटेरियल चाहिँ 10,000 केजी र मटेरियल लियो, त्यो र मटेरियललाई बनाउँदाखेरि चाहिँ 40,000 खर्च लाग्छ भनेर उसले दिएको छ। त्यो 10,000 र मटेरियललाई 40,000मा किन्छ अरे। अब यो र मटेरियल लिएर फ्याक्ट्रीमा राख्दा त बन्दैन, होइन, यो बनाउन लेबर चाहियो, अरू एक्स्ट्रा खर्च गर्नु पर्यो र यो बनाउनको लागि उसले के गर्यो, ल इनडाइरेक्ट मटेरियल भनेर ल इनडाइरेक्ट मटेरियल भनेको के बुझ्नुहोस् भन्दाखेरि अब यो मटेरियलहरूलाई बनाउनको लागि मसिन चाहियो हैन, मसिनमा जुन फ्युल हाल्छ त्यो चाहिँ हाम्रो इनडाइरेक्ट हो। ल 20,000। र अर्को हाम्रो दिएको छ लेबर कस्ट भनेर बनाउने लेबरलाई नि पैसा दिनु पर्यो। ल लेबर कस्ट भनेर लेबरलाई पैसा तिर्यो 20,000। र यसले अर्को के भनेको छ भने फ्याक्ट्री ओभर हेड भनेर दिएको छ, फ्याक्ट्री ओभर हेड भनेर दिएको छ। र फ्याक्ट्री ओभर हेडको लागि चाहिँ यसले के भनेको छ भन्दा फ्याक्ट्री ओभर हेड कस्ट चाहिँ 50% अफ लेबर भन्यो। फ्याक्ट्री ओभर हेडको खर्च भनेको लेबरको जति खर्च लाग्छ त्यसैको आधी लाग्छ अरे। ल 50% अफ लेबर कस्ट भनेको छ। लेबर यहाँ 20,000 छ, 20,000को हाफ भनेको 10,000। र हामीलाई अर्को दिएको छ मिसलेनियस भनेर भेरियस अदर एक्सपेन्सेसहरू पनि सानोतिनो खर्च भएको छ, स्टेसनरीका खर्च होला, टेलिफोनको खर्च होला। ल मिसलेनियस एक्सपेन्सेस भनेर यहाँ दिएको छ हामीलाई मिसलेनियस एक्सपेन्सेसमा दिएको छ 10,000। ल यति चाहिँ यसले खर्च गरेछ। यसले आफ्नो प्रोसेस गर्दाखेरि चाहिँ यतितिर खर्च गर्यो। अब यसले के गर्छ, यसले लिएको इनपुट चाहिँ, यसले जुन 10,000 इनपुट लिएको छ गुड प्रडक्सन गर्नको लागि, यसले लिएको इनपुटमा कति वेस्टेज हुन्छ त? लिएको सामानमा केही सर्टन पार्ट त वेस्टेज हुन्छ, बिग्रिन सक्छ होइन। त्यसो भए यसले अहिले इनपुट लिएर आएको छ, यो वर्किङ नोट है, 10,000 इनपुट लिएको छ। यसले लिएको इनपुटको केही सर्टन चाहिँ वेस्टेज हुन्छ, यसलाई नर्मल लस, नर्मल वेस्टेज भनिदिन्छ। अब पर्सेन्टेजमा दिन्छ र यहाँ नर्मल लस भन्दा 5% भनेको छ। ल जब यसले केही र मटेरियल हुन्छ, उसले बनाउने क्रममा चाहिँ केही वेस्टेज हुने, खेर जाने हुन्छ अरे। आफूले लिएको इनपुटको 5% भनेको छ, 10,000को 5% भनेको 500 वेस्टेज हुनसक्छ भने। त्यसो भए यदि 10,000मा 500 वेस्टेज हुने हो भने, अनुमान हो यो नर्मल लसको, 10,000मा 500 वेस्टेज हुने हो भने 9500 मात्र बन्ने अनुमान छ। यसलाई चाहिँ नर्मल आउटपुट। नर्मल आउटपुट भनेको उसले लिएको इनपुटमा केही वेस्टेज बिग्रियो भने पनि 9500 बन्छ भनेर उसको अनुमान छ, उसको प्लान छ। अब लेबरमा डिपेन्ड हुन्छ धेरै बनाउने कि कम बनाउने। राम्रो लेबर छ भने वेस्टेजलाई कम गर्छ होइन, खराब छ खासै आइडिया छैन भने धेरै बिगारिदिन सक्छ। र रियलमा एक्चुअल भनेर ल एक्चुअल आउटपुट भन्दा कम्पनीले के एक्सपेक्ट राखेको थियो म्यानुफ्याक्चर कम्पनीले भन्दा 10,000मा पहिला पहिलादेखि बिग्रिँदै आएको भएर उसले 5% बराबरको वेस्टेज हुन्छ भनेर एउटा पास्ट एक्सपिरियन्स रहेछ। त्यही भएर 10,000मा 500 वेस्टेज भयो भने 95 बन्छ भनेकोमा 95 नै बनायो नि त, एक्स्ट्रा वेस्टेज भएन। यहाँ न नर्मल लस भयो न नर्मल गेन भयो। अब हामीले एउटा यो पोस्टिङ गर्नुपर्छ, एउटा यो पोस्टिङ गर्नुपर्छ। यसलाई चाहिँ जहिले नि कस्ट पर युनिटले मल्टिप्लाई गर्नुपर्छ। कस्ट पर युनिट भनेको एउटा पिस बनाउँदाखेरि यसले आफ्नो काम कम्प्लिट गर्दाखेरि एउटा पिसलाई कतिमा प्रडक्ट गर्यो भनेर बनाएको है त। अब यहाँनिर हामीले नर्मल लस हिजोको क्वेसनमा हेर्ने हो भने ल नर्मल लस भनेको वेस्टेज। अब वेस्टेज सामान बेच्यो भने त कबाडीले पैसा दिन सक्छ नि त, कबाडीले बिग्रिएका सामानको होइन पैसा दिन्छ। यहाँ 500 चाहिँ बिग्रिने अनुमान छ। यहाँ के भनेको छ, sales of scrap per KG 0.5। यदि कबाडीमा लगेर बेच्यो भने एक पिसको एक युनिटको एक केजीको 0.5 रुपिस दिन्छ भनेको छ। एउटा पिसको 0.5 दिन्छ भने 500 पिसलाई बेच्यो भने कति आउँछ, 250। र अब एउटा पिस कतिमा बन्यो भनेर निकाल्नुपर्छ, त्यसलाई भन्छ कस्ट पर युनिट। ल कस्ट पर युनिट भनेको एउटा पिस कतिमा बन्छ, यसलाई सर्टकटमा सिपियु भन्छ। ल यसको फर्मुला हामीले हिजो लेखाएको थियो, DR total minus CR total divide by normal output. Normal output भनेको कति बनाउन सकिन्छ त भनेको है। डिआर टोटल भनेको यो 40 60 80 ट्याक्कै 1 लाख रहेछ। डेबिटमा 1 लाख छ, खर्च 1 लाख गर्यो, पछि कबाडीलाई बेच्दा 250 आयो, खर्च कम भयो। यो कति आउटपुट भन्दा उसले एक्सपेक्टेसन गरेको चाहिँ कति 9500, यसलाई नर्मल आउटपुट भन्छ, यहीँ लेखिदिएछ मैले। त्यसो भए अब एउटा पिस बनाउँदा उसको कति खर्च पर्न आयो त, ल योबाट घटाउनु पर्यो। 1 लाखमा 250 रिटर्न आयो, डिभाइड बाई 9500को एउटा पिसलाई ल 10.5मा बनाउँदो रहेछ। ल यसले एउटा पिसलाई 10.5मा, अब यसले गर्नु पर्यो, यसले बनाएको 9500 पिस, यसले बनाएको 900 पिसलाई चाहिँ यसले के गर्छ, प्रोसेस बीलाई पठाइन्छ। ल by process B account, process B भनेर यसले बनाएको छ 9500 पिस सिपियुमा पठाउँछ आफ्नै डिपार्टमेन्टलाई होइन त, कस्ट प्राइसमा पठाउनु पर्यो। एउटा कस्ट प्राइस कति परेको छ भने 10.5। ल यहाँनिर आयो हाम्रो 9500 इन्टु 10.5मा पठाउने हो भने यसले कति पठाउँछ, 950 इन्टु 10.5 गर्दाखेरि 99,750। ल अब यति गऱ्यो भने के हुन्छ, बोथ साइड इक्वल आउँछ। हाम्रो रुल्स के हो, डेबिट र क्रेडिट जहिले पनि बराबर हुनुपर्छ। ल डेबिटमा युनिट जोड्यो भने 10,000 र क्रेडिटमा जोड्यो भने पनि युनिट कति हुन्छ, 10,000। 10,000 ल 10,000लाई पर्यो 1 लाख, यता पनि कति छ हाम्रो 1 लाख छ। ल अब एले सक्यो, एले सामान कसलाई पठाइदिइसक्यो? बीलाई पठाइदियो। बीले यही र मेटेरियल पाउँछ है। त्यसो भए अब एले पठाएको सामान बीको लागि के हुन्छ? त्यही सामान फेरि इनपुट हुन्छ। इनपुट भनेको त्यहीँबाट उसले काम गर्न सुरु गर्छ भनेको है त। अब यहाँनिर छ हाम्रो ल प्रोसेस बी अकाउन्ट, ल सिआर यो डिआर, ल पर्टिकुलर्स, ल unit amount, particulars, unit, output जे भनिनुहुन्छ है, नो कन्फ्युज नहुनु होला। ल अब यो प्रोसेस बीलाई सामान बनाउनको लागि एले पठाइदिएछ, किनभने जब एले आफ्नो काम सक्छ त्यही सामान बनाउनलाई बीलाई पठाइदिने हो। फेरि बीले आफ्नो काम सकेपछि अथवा आफ्नो जिम्मेवारी सकेपछि फेरि सीलाई पठाउने, सीले चाहिँ फिनिस गुडमा कन्भर्ट गर्ने हो। यहाँनिर लेख्छ हामी प्रोसेस ए अकाउन्ट, यसको मतलब प्रोसेस एबाट आएको छ। प्रोसेस एबाट यसलाई कति पिस आएको छ? 9500 पिस। ल ए अमाउन्ट लेख्ने, मल्टिप्लाई गरेर परिरहनु पर्ने, डबल नगर्ने, टाइम वेस्ट नगर्ने। अब यसले जुन एले पायो, अब यसले पनि त त्यो काम कन्टिन्यू गर्नु पर्यो होइन। अब यसले पनि इन्डाइरेक्ट मटेरियल ल्याउनु पर्ने होला, लेबरलाई पैसा तिर्नु पर्ने होला। र यहाँनिर प्रोसेस बीमा अब खर्च के के हुँदैछ भन्दाखेरि त्यही लाग्दैन हुन्छ। ल इन्डाइरेक्ट मटेरियल, इन्डाइरेक्ट मटेरियल भनेको केक बनाउँदाखेरि मसिन चलाउनलाई फ्युल हाल्यो भने फ्युलले त क्वान्टिटी बढ्दैन नि त, कस्ट मात्र बढ्छ। ल यहाँ इन्डाइरेक्ट रहेछ यसको 30,000। अनि लेबरले कति पैसा लियो? ल लेबर कस्ट अथवा लेबर मात्र भनौँ। ल लेबरले, यसको लेबरले चाहिँ 30,000 लिँदो रहेछ। अघि तर फ्याक्ट्रीको के भनेको छ भने फ्याक्ट्रीको खर्च भनेको चाहिँ लेबरको 50% लाग्छ भनेर अघि भनिसकेँ है त। फ्याक्ट्री ओभरहेड, फ्याक्ट्रीको खर्च भनेको फ्याक्ट्री हाम्रो लेबरलाई जति पैसा दिन्छ त्यसैको आधी बराबर लाग्छ भनेको। ल 30,000को आधी भनेको 15,000। र मिसिलेनियस भनेको भेरियस अदर एक्सपेन्सेस भन्न खोजेको। ल मिसिलेनियस भनेर अरू कति खर्च गरेर सानो सानो खर्च भयो भने एकमुष्ट जोडेर गर्छ। र यसको लागि मिसिलेनियस भनेर दिएको छ 12,000। ल यसले चाहिँ 9500 लिएर आयो है। अब 9500मा यसको चाहिँ वेस्टेज 10% हुन्छ अरे। ल अघि जस्तै वर्किङ नोट, यो बीले सामान बनाउनलाई 9500 बराबरको सामान पायो। अब यसले कति पर्सेन्ट वेस्टेज गर्छ त? लेस नर्मल लस, यसको चाहिँ 10% वेस्टेज हुने गरेको छ अरे। 9500को 10% भनेको 950 पिस। यदि 950 पिस बिग्रिने हो भने कति बन्छ त? यसलाई चाहिँ नर्मल आउटपुट भन्छ। ल यहाँनिर बन्ने भयो 8550 यति बन्ने अनुमान है त। यो प्रोसेस बीको लेबरहरूले चाहिँ उताबाट आएको र मेटेरियलको 10 बनाउने क्रममा चाहिँ 10% बराबरको वेस्टेज गरिरहेको हुन्छ भने त्यसै 9500को 10% भनेको 950, 9500मा 950 बिग्रियो भने 8550 बन्नुपर्ने, तर रियलमा बनाएछ 9000। यसको लेबरले बनाउने क्रममा चाहिँ यसले बनाउँदै जाँदाखेरि सामान चाहिँ बनाएछ 9000, बढी बनायो। 9000 पिस भनेपछि धेरै बनायो। सोचेको थियो कम्पनीले 8550, बनायो कति भन्दा 9000 भनेपछि त 450 पिस सोचेको भन्दा बढी बन्यो। बढी बन्नु भनेको फाइदा। ल नर्मल गेन सोचेको भन्दा बढी के अरे बन्नु भनेको गेन हो। त्यसै यो पनि पोस्टिङ गर्नुपर्छ, यो पनि पोस्टिङ गर्नुपर्छ, यो पनि पोस्टिङ गर्नुपर्छ। त्यसो भए 950 पिस बराबरको वेस्टेज र वेस्टेजलाई के गर्ने त भन्दा कबाडीमा लगेर बेचिदिने। अब कबाडीमा बेच्यो भने कति पैसा आउने अनुमान हो त यसको कम्पनीको? यसले 950 आउटपुट बिग्रिन्छ इनपुट, र त्यसलाई कबाडीमा बेच्दा चाहिँ कबाडीले चाहिँ यसको चाहिँ 2 रुपियाँ दिन्छु भनेको छ। ल 2 रुपियाँ दिन्छु भन्यो भने 950 इन्टु 2 भनेको 1900 पैसा आयो। ल अब एउटा पिसको खर्च कति पर्यो? ल cost per unit, DR total म लेखेन, फर्मुला एउटै है। डिआर टोटल भनेको यो ल 99,750 प्लस 30 30 60, 60 र 15 75 प्लस 12,000 भनेको अहिले डेबिटको टोटल छ 1,86,750। यति खर्चमा कबाडीलाई बेच्दा कबाडीले 1900 दियो, 1900 दियो। यो भनेको नर्मल आउटपुट भनेको यहाँ चाहिँ कति एक्सपेक्टेसन थियो भन्दा 8550। ल पोइन्टमा आउला जस्तो छ, माइनस 1900 ल डिभाइड बाई 8550 गर्दा एउटा पिसको कस्ट चाहिँ 21.6199 राखौँ ल सिपियु। अब गेन यता राख्ने, लस यता राख्ने है। ल टु एबनर्मल, मैले प्रिभियस भिडियोमा देखाएको छ है किन डेबिटमा जान्छ भनेर। ल गेन अकाउन्ट, ल एबनर्मल गेन चाहिँ 450, यसलाई चाहिँ सिपियुले मल्टिप्लाई गर्ने भनेको छ, सिपियु भनेको 21.6199। ल 450 पिस बढी बिग्रियो, एउटा पिस बनाउँदा 21.6199, यो गर्दाखेरि आयो ल 9729 राखिदिएँ मैले। अब यसले के गर्छ, बाई यसपछि प्रोसेस थर्ड बनाउनु दिन्छ। ल प्रोसेस थर्डको काम यसले बनाएको चाहिँ 9000 पिस, त्यही 9000 पिस चाहिँ प्रोसेस सीलाई बनाउन पठाउँछ एट the rate सिपियुमा 6199। यसरी पोइन्टमा आयो भने एउटालाई मल्टिप्लाई गरेर राख्ने, एउटालाई ब्यालेन्स गर्ने, फेरि मल्टिप्लाई गर्दा 1-2 रुपियाँको फरक पर्छ। अकाउन्टिङ रुल अनुसार 1-2 रुपियाँ फरक पर्नु हुँदैन। ल त्यसो भए यसको डेबिटमा अघि डेबिटमा यो बाहेक जोड्दा यति जोड्दाखेरि यहाँ गरिसकेको छ, किन टाइम वेस्ट गर्ने, 1,86,750 आएको छ, प्लस फेरि थप्यो 9729 गर्दा यसको सम गर्दा आयो 1,96,479 र यसको आउटपुट जोड्दा भयो 9950, यता पनि 9950, यता पनि त्यही लेख्नु पर्यो। किन भन्दा डेबिट र क्रेडिट अलवेज के हुन्छ, इक्वल। अब यही भेल्युबाट यो गरेपछि ब्यालेन्स आइहाल्छ नि, माइनस 1900 गर्दा यो आयो 194579। यसरी पोइन्टमा आउँदा एउटालाई चाहिँ ब्यालेन्सिङ फिगर डिफ्रेन्सेसबाट गर्नु होला है त। त्यसो भए अब हामी जान्छौँ प्रोसेस थर्ड। अब थर्डमा जाँदाखेरि के हुन्छ, प्रोसेस थर्डमा चाहिँ के हुन्छ, काम कम्प्लिट हुन्छ। अब यहाँनिर हामी यहाँ गर्छौँ प्रोसेस थर्ड भनेर यतातिर ल प्रोसेस सी अकाउन्ट एउटै, त्यो प्रोसेस ए मात्र जाने हो भने अरू चाहिँ सिमिलर हुन्छ है त। ल अमाउन्ट कति युनिट्स, ल ट्रान्जेक्सन, त्यसलाई पर्टिकुलर्स भन्छ, के केबाट ट्रान्जेक्सन भएको छ त। ल यो क्रेडिट कलम, यो डेबिट पर्टिकुलर्स, ल यो युनिट्स, यो अमाउन्ट। ल अब प्रोसेस कसले यो सीलाई कसले दिन्छ भन्दा प्रोसेस बीले दिएको छ भने बीबाट आएको भन्नु पऱ्यो नि त। यहाँ सीलाई त सीबाट आयो भन्न मिल्दैन नि त। प्रोसेस बीबाट आएको कति पिस आयो भन्दा 9000 पिस, किनभने उसले 9000 बनायो, 9000 बनाएपछि 9000 पठाउँछ, 9000 त्यसलाई परेछ 1,94,579। अब यसले पनि यही खर्चै, अमाउन्ट मात्र फरक, खर्च यही नै, पहिला सुई सुई लेखेको हुन्छ। ल इनडाइरेक्ट मटेरियल भनेर बुकमा दिएको छ, इनडाइरेक्ट मटेरियल, ल इनडाइरेक्ट मटेरियल लाग्छ। इनडाइरेक्ट मटेरियल भनेको एउटा केक बनाउँदा चेरी हाल्यो होइन, इनडाइरेक्ट भनेको अझ के बनाउने, त्यो केक बनाउँदाखेरि मसिनहरू के, मसिनमा फ्युल हाल्छ नि त, फ्युल त लगाएर केकमा हाल्न मिलेन होइन, मसिन चल्छ अनि मसिन चल्यो भने केक बन्छ। ल इनडाइरेक्ट भयो, इनडाइरेक्ट पछि लेबर, ल लेबर पछि छ फ्याक्ट्री, फ्याक्ट्री चाहिँ लेबरको ठ्याक्क आधी भनेको छ, के अरे ऊ चाहिँ हाम्रो लेबरको कस्ट जति हुन्छ त्यसको आधी लाग्छ भनेको छ, र अर्को हाम्रो एक्स्ट्रा दिएको छ मिसिलेनियस भनेर। ल अब यसमा खर्च कति कति दिएको छ त, अब हामी यहाँनिर गर्छौँ। यहाँनिर इन्डाइरेक्ट भनेर दिएको छ, इन्डाइरेक्ट लेबर भनेर यसरी इन्डाइरेक्ट मटेरियल भनेर 35,000को एक्स्ट्रा मटेरियल हाल्नुपर्छ र 40,000 चाहिँ यो बनाउने लेबरले 40,000 लिन्छ, त्यही 40को आधी भनेको छ यहाँ। यो लेबर सरी फ्याक्ट्रीको खर्च भनेको लेबरको आधी लाग्छ भनेर क्वेसनले आफै भनेको छ। ल 40,000को 50 भनेको चाहिँ यो 20,000 भयो। अर्को मिसिलेनियस भनेर यसको मिसिलेनियस दिएको छ 15,000। ल अब यहाँनिर यसको नि वेस्टेज हुन्छ, अब कति वेस्टेज हुन्छ है, अब यसको कति वेस्टेज हुन्छ यो सीको है। ल सीको लागि यसले इनपुट लिएको छ, सीले इनपुट पायो 9,000, कहाँबाट पायो भन्दा बीबाट 9,000को पिस पायो। अनि सीको लेबरहरूले काम गर्दै जाँदा कति पर्सेन्ट वेस्टेज गर्छ त? ल नर्मल लस, नर्मल लस भनेर कति पर्सेन्ट दिएको छ भन्दा यसको नि 10%। त्यसै 9,000मा यदि 9,000 बिग्रिने हो भने काम गर्दै जाँदा 10% बराबरको वेस्टेज हुन्छ अरे, 9,000मा 900 वेस्टेज भने 8,100 बन्छ है भनेर एक्सपेक्ट गर्यो, यसलाई भन्छ नर्मल आउटपुट।
उसले सोचेको यति बनायो भने चाहिँ होइन है, यति चाहिँ एक्सपेक्टेसन राखेको थियो, तर रियलमा कति बनायो त त्यसलाई चाहिँ एक्चुअल आउटपुट भन्छ। एक्चुअल भनेर लेबरले काम गर्दै जाँदा लेबरले चाहिँ 8000 बनाएर, 8000 बनायो भनेपछि 1000 के भयो, अझै कम बनायो। उसले कम्पनीले सोचेको थियो 8100 बनाउँछ, 8100 बनाउँछ भनेकोमा रियलमा 8000 बनायो, त्यसो 100 पिस कम बनायो, 100 पिस कम बनायो भने एबनर्मल लस भन्छ। सोचेको भन्दा कम बनायो भने एबनर्मल लस। ल नर्मल लस भनेको एक्सपेक्टेसन लस, एबनर्मल भनेको सोचेको भन्दा बढी लस। लस त जहिले एउटै साइडमा हुन्छ, त्यही भएर यो नर्मल लस र एबनर्मल लस जहिले पनि एउटै साइडमा हुन्छ। ल बाई लेख्छौँ नर्मल लस। अब वेस्टेजमा बेच्यो भने कबाडीले कति दिन्छ? ल नर्मल लस भनेर एक्सपेक्टेसन कति थियो भन्दा 9000 पिस बिग्रिने अनुमान, र यसको कबाडीलाई बेच्यो भने यसको कबाडीले चाहिँ 5 रुपिस दिन्छ अरे, भनेपछि 4500 चाहिँ पैसा रिटर्न आयो। भनेपछि एउटा पिसलाई कतिमा बनायो त यसले? अब ल यसलाई भन्छ cost per unit. Cost per unit भनेको डिआर टोटल। अब डिआर टोटल जोड है त, डिआरको टोटलमा कति छ? डिआर टोटल भनेको यो, सिआर भनेको बेचेर आएको भएर इन्कम भएको 1,94,579 प्लस यो 60,000, 60 प्लस यहाँनिर 35,000 प्लस अर्को छ 15,000 गर्दा यो आयो 3,04,000। ल डेबिटमा छ 3,04,579 माइनस सिआर भनेको यही 4500 र नर्मल आउटपुट फर्मुला उतै अगाडि छ है, नर्मल आउटपुट भनेको यो 8100 पिस। ल माइनस 4500 ल डिभाइड बाई 81 भनेको एउटा पिसलाई यसले एक्सपेक्टेसन 37.04679 मा बनाउने अनुमान। ल अब एबनर्मल लस र यो प्रोसेस, अब यसको काम त फिनिस, त्यसलाई चाहिँ जहिले पनि सिपियुले गर्ने। ल एबनर्मल लस, लस त एउटै ठाउँ हुनुपर्ने, एउटा लस लगेर क्रेडिटमा एउटा लस लगेर डेबिटमा राख्नु त भएन। ल एबनर्मल लस भनेर 100 पिस, ल एउटा पिसको रेट परेको छ 37.04679। ल इन्टु 100 गर्दा यो मल्टिप्लाई गर्दा आयो ल 3705 लेखेँ। अब अर्को चाहिँ पोइन्टमा आउने बित्तिकै एउटालाई चाहिँ ब्यालेन्स, यो लास्टको काम के हो? फिनिस प्रडक्ट बेच्न योग्य बनाउने, प्याकिङ स्याकिङ गर्ने होइन, आइरन साइरन गर्ने। यसलाई चाहिँ जुन यसले बनाएको जुन 8000 पिस हो यसलाई के गर्ने? ब्यालेन्सिङ फिगर गर्ने। पोइन्टमा आउँदा दुइटैलाई मल्टिप्लाई गर्दै राख्दै नगर्ने। हाम्रो अकाउन्टिङ रुल अनुसार के हुन्छ? डेबिट क्रेडिट अलवेज इक्वल हुन्छ। ल यता डेबिटमा छ 9000 युनिट्स, डेबिटमा 9000 युनिट्स छ भने क्रेडिटमा कति हुनुपर्छ? 9000 युनिट्स नै हुनुपर्छ। अब यो हामीले डेबिटमा अघि जोडिसक्यो, डेबिटमा त्यो जोडेपछि एक्स्ट्रा केही राखेको छैन, 3,04,579,000 राखेपछि केही पनि जोडेको छैन, त्यही भएर यसको सम नै अहिलेसम्म कति छ, यो जोड्नु भए पनि त्यही आउँछ। ल 3,04,579 डेबिट र क्रेडिट अलवेज इक्वल, यहाँ पनि लेख्ने 304579। अब यो मल्टिप्लाई गर्ने नि 1-2 रुपियाँ फरक पर्छ, अकाउन्टले त 1-2 रुपियाँ फरक पार्नै हुँदैन होइन, त्यसै माइनस 4500 डिफ्रेन्सेस गरेको है, माइनस 3705 गर्दाखेरि यो आयो 2,96,374। ल यहाँनिर आयो। अब यहाँनिर हामीले एउटा थप्छौँ, सिकाउँछौँ तपाईँको लागि यहाँनिर नर्मल लस भनेर। अब नर्मल लस भनेको ए process A, process B, process C को एक्ज्याक्टली कति लस भइरहेछ होइन। त्यो नर्मल लस भनेको अब कबाडीलाई बेच्न के अरे नर्मल लस भनेको के भन्दा कबाडीलाई बेचेर आउने पैसा, किनभने वेस्टेज भयो भन्दा कबाडीले पैसा दिन्छु भनेको छ नि। प्रोसेस ए को बिग्रियो भने, प्रोसेसको एउटा बिग्रियो भने 50 पैसा दिन्छ अरे एउटा पिसको। प्रोसेस बी को प्रडक्ट बिग्रिने हो भने एउटा पिस बेचेको 2 रुपियाँ, बिग्रेको 2 रुपियाँ दिन्छु भनेको छ। र प्रोसेस सीले बिग्रेको पिसको चाहिँ एउटा पिसको 5 रुपियाँ दिन्छ अरे है। अब त्यो बेचेर अब रियलमा कति पैसा आउँछ त, अब त्यो पैसा हेर्छौँ, त्यसलाई चाहिँ नर्मल लस भन्छ है त। ल नर्मल लस म नि यहाँनिर देखाउँछु। ल प्रोसेस एमा गरेँ ल मैले, प्रोसेस एमा चाहिँ नर्मल लस भनेर यो हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। नर्मल लस ल यहाँनिर मैले हेडिङ लेख्यो नर्मल लस। अब नर्मल लसको हामी लेजर बनाउँदैछौँ है, नर्मल लसको के गर्दैछौँ, लेजर बनाउँथ्यौँ। अब यसको जर्नलको कन्सेप्ट के हो? लस त जर्नल इन्ट्रीमा जहिले पनि डेबिट हुन्छ। यदि वेस्टेज भयो भने अथवा सोचेको भन्दा बढी पिस बिग्रियो भने कम्पनीलाई घाटा हुन्छ, त्यो लस अलवेज डेबिट हुन्छ। त्यही भएर ल नर्मल लस अकाउन्ट डेबिट हैन, लस जहिले पनि डेबिटमा हुन्छ। यो लस भनेको प्रोसेस एमा नि हुनसक्छ, प्रोसेस बीमा नि हुनसक्छ, प्रोसेस सीमा नि हुनसक्छ। त्यही भएर मैले यो भनेर लेखेन, प्रोसेस हुनसक्छ र प्रोसेस अकाउन्ट। हेर्नु त यहाँ अहिले हामीले प्रोसेस एकाउन्टको लेजर होइन, नर्मल लसको लेजर बनाइरहेको छौँ। त्यसो भए नर्मल लस हेर्न पर्यो, किन हेडिङमा नर्मल लस लेखाएको छ। यदि नर्मल लस यहाँ डेबिटमा छ भने डेबिटमा रेकर्ड आउँछ, क्रेडिटमा छ भने क्रेडिट। अहिले नर्मल लस डेबिट छ, त्यही भएर डेबिटमा नर्मल लस यहाँ लेखिसक्यो, अब लेख्न पाइन्न। लेख्दा यसको रिलेसन लेख्ने हो नि त। नर्मल लस भनेको हाम्रो एमा पनि नर्मल लस थियो, बीमा पनि नर्मल लस थियो, सीमा पनि नर्मल लस थियो, तिनटैमा छ, तिनटैमा छ। अहिले जर्नल एन्ट्रीमा नर्मल लस केमा छ? डेबिटमा छ, त्यहाँ यहाँ लेख्छ सबै डेबिटमा भएपछि डेबिट लेख्ने। अब यहाँ चाहिँ के लेख्ने? प्रोसेस भनेर लेख्ने। त्यसो एउटा प्रोसेस एमा थियो, ल प्रोसेस ए अकाउन्ट, प्रोसेस एमा के थियो? 500 पिस बिग्रिन सक्छ, 500 पिस बिग्रिन सक्छ, कबाडीलाई बेच्दा 0.5 रुपिस दिन्छ अनि त्यहाँबाट 250 रुपियाँ आउँछ। यो नर्मल लस भनेको के बुझ्नु, यहाँ मैले अलिकति थोरै नेपालीमै लेखेँ। यो भनेको के हो नि, अब त कबाडीलाई बेच्ने हो नि त, यो वेस्टेज हामी त कबाडीलाई बेच्ने हो। कबाडीमा बेचेर वास्तविक पैसा कति आयो, ल यो पनि लेखिदिन्छु। ल कबाडीमा बेचेर अथवा यसलाई बेचेर, ल बेचेर, ल रियलमा, ल रियलमा कति पैसा आयो त, कति पैसा आयो, ल यो हेर्छ है यसले। ल प्रोसेस एबाट 500 पिस बिग्रिन्छ, त्यो पिसलाई 0.5 बेच्छु भनेर सोच्यो। प्रोसेस बीमा 9500मा 950 बिग्रिन्छ भनेको छ, यही राखेको छ है प्रोसेस बीमा, यही युनिट राखेको कि नर्मल लसको, तर नर्मल लस माथि लेखिसक्यो। अर्को लस केमा चान्स थियो? प्रोसेस बीमा, ल बी अकाउन्ट, त्यहाँनिर उसले के सोचेको थियो? 950 पिस बराबर बिग्रिन्छ, 950 पिस बराबर बिग्रिन्छ, कबाडीलाई बेच्यो, कबाडीले चाहिँ त्यहाँनिर तपाईँलाई 2 रुपियाँ दिन्छ भनेको थियो, यानि कि यो भनेको 1900। र प्रोसेस सीमा आउँदा प्रोसेस सीले कति बिग्रिन्छ भनेको थियो? प्रोसेस सीले 9000को 10% बिग्रिन्छ भनेको 900 बिग्रिन्छ भनेको थियो। ल to process C account, process सीमा बिग्रिने चान्स 900, सरी प्रोसेस सीमा 900 पिस बिग्रिने अनुमान, कबाडीलाई बेच्दा 5 रुपियाँ दिन्छ यसको कबाडीले भनेर त्यहाँनिर पैसा यसले आउँछ भनेर 4500 पैसा आउँछ भनेर सोच्यो। यो चाहिँ सोचेको है। नर्मल लस भनेको यति बिग्रिन्छ, बिग्रेपछि त्यसलाई कबाडीले लगेर बेच्छु र कबाडीले चाहिँ यति पैसा दिन्छ भनेर उसले एक्सपेक्ट गरेको थियो। अब यहाँनिर यसमा अलिकति के बुझ्नुपर्छ तपाईँले भन्दाखेरि, यहाँनिर अब मैले ल यहाँ हेर्नु है, ल अब प्रोसेस यहाँनिर राम्रोसँग ध्यान दिनु। प्रोसेस ए को हेर्नुहुन्छ भने प्रोसेस एमा 10,000 युनिट लिएको थियो, प्रोसेस एले 10,000मा 500 बिग्रिन्छ अनि 9500 बन्छ भनेकोमा 9500 नै बन्यो। त्यसै उसले सोचेको जुन 500 पिस हो यो सबै पिस बिग्रिएको छ, किनभने 10,000मा 5% वेस्टेज हुन्छ, 500 बिग्रिन्छ अनि 500 बिग्रियो भने 9500 बराबरको बनाउन सक्छ भनेकोमा उसले 9500 नै बनायो भनेपछि यो सबै बिग्रियो। मैले यहाँ के लेखाएको छु नि, त्यो 500 पिस जुन बिग्रिने अनुमान थियो सबै बिग्रियो भने सबै कबाडीलाई बेच्ने, आधी बिग्रियो भने त कबाडीलाई त आधी मात्र बेच्ने हो नि त। जस्तो मैले 1000 पिस बिग्रिन्छ भनेर अनुमान गरेँ, 1000 पिस बिग्रिन्छ भनेर अनुमान गरेँ, अनि मैले के सोच्छु थाहा छ, 1000 पिस बिग्रिन्छ, 1000 पिस र एउटा कबाडीले बेचेको 2 दिन्छ, त्यहाँ 1000 पिस बिग्रियो भने मलाई 2000 आउँछ भनेर मैले सोचेँ। राम्रोसँग ध्यान दिनुहोस् है, मैले के सोचेँ अरे 1000 पिस, ल प्रोसेस एमा सपोज है, प्रोसेस एमा 1000 पिस बिग्रिन्छ, त्यो 1000 पिसलाई 2 दरले बेच्यो भने त्यहाँबाट मलाई 2000 आउँछ, कबाडीलाई कति पैसा आउँछ भनेको। तर 1000 नबिग्रेर 800 मात्र बिग्रियो भनेको मतलब 200 त राम्रो पिस बनेछ नि त। यसले भन्न खोजेको के हो, एक्सपेक्टेसन उसको के थियो, 1000 पिस नर्मल लस भनेको एक्सपेक्टेसन कति बिग्रिन सक्छ त भने, बिग्रिसक्यो भने होइन। त्यसै उसले सोचेको थियो 1000 पिस बिग्रिन्छ अनि 1000 इन्टु 2 बेचेर 2000 आउँछ भने हो नि त, तर रियालिटीमा 800 मात्र बिग्रियो। अनि त्यसो भए त्यो 200 पिस जुन राम्रो बन्यो त्यो राम्रो बनेकोलाई नि कबाडीमा लिएर कसैले बेच्छ त, बेच्दैन नि त। त्यसो भए के सोच्ने भन्दा 1000 पिस बेच्न मिलेन, जम्मा 800 पिस बिग्रियो, त्यो 800 पिसलाई एट the rate 2 दरले बेचेर 1600 मात्र आउँछ। एबाट सोचेको चाहिँ 2000 पिस, 2000 बराबरको अथवा 1000 पिस बिग्रिन्छ, 2 दरले बेच्दा 2000 पैसा आउँछ भनेकोमा सबै नबिग्रेको कारणले 800 पिस मात्र बेच्न पायो। त्यसो भए जम्मा 2000 आउँछ भनेकोमा 1600 आयो। अरू कहाँ गयो भन्दा राम्रो बन्यो, राम्रो बन्यो भनेको एबनर्मल गेन भनेको, एबनर्मल गेन भनेको सोचेको भन्दा धेरै राम्रो बन्यो। एबनर्मल गेन भनेको थोरै बुझौँ ल।
मैले 10,000 पिस लिएँ, 10,000मा 1000 बिग्रिन्छ भनेर मैले 9,000 बनाउन सक्छु भने, तर 9,000 बन्छ भनेकोमा लेबरले 9500 बनाइदियो, 500 पिस त राम्रो बन्यो नि त। हेर्नु त, यसको मतलब राम्रो बन्यो भन्नुको मतलब जुन बिग्रिन्छ भन्ने अनुमान थियो नि त्यो कम बिग्रियो भने हो कि। 10,000मा 1000 बिग्रिएको त नौ के अरे 1000 बिग्रिएको त 9,000 बन्थ्यो नि त, तर बनायो 95 भनेपछि यो सबै बिग्रियो त बिग्रेन। त्यसो अब यो सबै 1000 पिस नै कबाडीलाई बेच्न पाउँछ त पाउँदैन नि त। कबाडीलाई बेच्ने भनेको त जति बिग्रेको थियो। त्यसो भए एउटा कुरा के याद गर्ने, यदि एबनर्मल गेन भयो भने नर्मल लस घट्छ। नर्मल लस भनेको यति बिग्रिन सक्छ है। जस्तो लाइक मैले आज 200 युनिट चाहिँ वेस्टेज हुने चान्स छ भनेर एक्सपेक्ट गरेँ, 200 पिस, त्यसलाई नर्मल लस भनियो। तर 200मा 150 पिस मात्र बिग्रियो। अब मैले त्यो 200 पिसलाई लगेर कबाडीमा बेच्न त भएन नि त, बिग्रिएको छ जम्मा 150। त्यसो भए मलाई पैसा अब कबाडीबाट 150 पिसको मात्र आउँछ। त्यसो भए 50 पिस बिग्रेको छैन। किन बिग्रेन भन्दा राम्रो बन्यो, राम्रो बनेकोलाई एबनर्मल गेन भन्छ। त्यसो भए यहाँ के थियो भने यो प्रोसेस एमा हेर्नुहुन्छ भने 500 बिग्रिन्छ भनेकोमा सबै बिग्रियो, किनभने 10,000मा 500 बिग्रिन्छ, 950 बन्छ भनेको थियो, 950 नै सरी 9500 बन्छ भनेकोमा 9500 नै बन्यो। भन्नुको मतलब सोचेको जुन थियो त्यो सबै बिग्रियो। त्यसो भए यो कबाडीलाई बेचेर त्यहाँबाट चाहिँ सबै पैसा आयो। प्रोसेस एबाट जति बिग्रिन्छ भनेर अनुमान थियो त्यो सबै बिग्रियो, सबै कबाडीलाई बेचेर त्यो चाहिँ सबै पैसा आउने भयो। अब प्रोसेस बीमा जाउँ। प्रोसेस बीमा के भएको थियो? प्रोसेस बीमा के भएको थियो? 9500 युनिट लिएको थियो, त्यहाँबाट 950 बिग्रिन्छ र 8550 बन्छ भनेकोमा धेरै बन्यो। धेरै बन्यो भन्नु मतलब 450 पिस राम्रो बन्यो। उसले चाहिँ 9500 बिग्रिन्छ भनेको थियो, 9500 के अरे नाइन हन्ड्रेड के अरे 950 बिग्रिन्छ भनेकोमा जम्मा 450 पिस राम्रो बन्यो। राम्रो बनेकोलाई त कबाडीमा बेच्न पाइन्न, जम्मा बिग्रेको कति रहेछ भन्दा 500। त्यसो भए यहाँनिर के बुझ्नुहोस् भन्दा प्रोसेस बीबाट जुन 950 बिग्रिन्छ भनेको थियो, 950मा 450 पिस राम्रो बन्यो। गेन भनेको यो लस कम भयो है, राम्रो बनायो भने सोचेको लस चाहिँ कम हुन्छ है भन्न खोजेको। किनभने 9500मा 950 बिग्रियो भने 8550 बन्नुपर्ने, लेबरले 9000 बनाइदियो भने त धेरै बनायो, धेरै बनायो भन्नुको मतलब यो लसलाई कम गर्यो। त्यसो भए यो सबै कबाडीमा बेच्न पाउन्न। 950मा 450 पिस राम्रो बन्यो भने रियालिटीमा बिग्रेको 500 पिस मात्र हो। त्यसो भए कबाडीमा बेच्न मिल्ने पिस 500 हो। त्यसो भए यो पिस सबै बेच्न पाएन। किन बेच्न पाएन भन्दा एबनर्मल गेन भएको कारणले। एबनर्मल गेन हुनु भनेको बिग्रिने चाहिँ कम हुने चान्स हो है। गेन भयो भने कम बिग्रिन्छ, लस भयो भने झन् धेरै बिग्रिन्छ। यहाँ एबनर्मल लस आयो भने सोचेको भन्दा नि बढी बिग्रियो भनेको हो। एबनर्मल गेन आयो भने चाहिँ सोचेको भन्दा कम लस भयो, त्यसो यो सबै लस हुन पाएन भनेको। त्यसो भए किन लस कम भयो भन्दा एबनर्मल गेन भएको कारणले यहाँ राख्ने। त्यसो भए by abnormal gain, abnormal gain भनेको राम्रो पिस, राम्रो पिसलाई कबाडीमा बेच्न पाइँदैन। त्यसो भए के सोच्नु पर्यो भन्दा 950मा 450 पिस राम्रो बन्यो, अनि राम्रो पिसलाई यो जुन कबाडीमा बेच्दा 2 आउँछ भने यो पैसा नआउने भयो। यहाँ के भन्नु खोजेको भन्दा यो 950मा 450 पिसलाई राम्रोमा के अरे बिग्रिएकोमा बेच्न मिलेन है, त्यहाँ घटाएको लेस गरेको है क्रेडिट भनेको। त्यसो भए यो सबै बिग्रिएको छैन। अब यहाँ सीमा जाउँ त के भयो? सीमा के भएको थियो? नर्मल लसलाई मात्र फोकस गरेर है, यो एबनर्मल लस बनाएको छैन नि। यसले 9000 पिसमा 10% वेस्टेज हुन्छ, 900 पिस बिग्रिन्छ, अनि 81 बनाउने भनेकोमा झन् कम बनाएको थियो, यो त सोच्यो त सबै बिग्रियो, त्यसो भए यो सबै बेच्न पायो। भनेपछि के बुझ्न पर्यो भन्दा सी जति सोचेको थियो त्यति। अब यहाँनिर राम्रोसँग अझै बुझ्नुहोस् है, तपाईँलाई कन्फ्युजन हुन्छ भने। एमा के भयो? 500 बिग्रिन्छ भनेकोमा सबै बिग्रियो। त्यसो भए अब मैले के भनेको छु, नर्मल लस भनेको कबाडीमा बेच्दा कति पैसा आउँछ एकछिन चेक गरौँ ल। ए को 500 बिग्रिन्छ भनेको थियो, 500 बिग्रियो, एउटा पिसलाई 0.5मा बेचेर यहाँबाट 250 रुपियाँ आयो कबाडीबाट। बीले के सोचेको थियो? बीले 950 बिग्रिन्छ भनेकोमा 450 पिस राम्रो बन्यो, अनि राम्रोलाई त कबाडीमा बेच्न मिलेन। त्यसो भए बीको रियालिटीमा बिग्रेको जम्मा कति मात्र हो? यहाँ पनि अझ लेखौँ न, 950 बिग्रिन्छ भनेको थियो, 450 बिग्रेन, जम्मा 500 पिस मात्र बिग्रियो। त्यो बीको बिग्रियो भने चाहिँ बीले चाहिँ 2 रुपियाँ दरले दिन्छु, 500 इन्टु 10 भनेको 1000 रुपियाँ आउने भयो। अनि सीमा के सोचेको थियो? सीमा जति सोचेको थियो त्यो सबै बिग्रियो, अझै बढी बिग्रियो भनेपछि यो हामीले नर्मल लस मात्र हेर्दैछौँ, यसलाई कबाडीलाई बेचेर पैसा आउँछ भनेर। त्यसो भए सीमा 900 सोचेको 900 नै बिग्रियो र सीको चाहिँ बेच्यो भने 5 दिन्छु भन्थ्यो, 4500 हो, हामीलाई आएको पैसा चाहिँ यो हो कि।
त्यसो भए बी सबै सोचेको भन्दा कम बिग्रियो, किन भन्दा गेन भयो है। नर्मल लस किन घट्छ भन्दा गेन भयो भने लस घट्छ। त्यसो भए अब हामीले यहाँनिर टोटल कति पैसा आउँछ भनेको थियो त कबाडीलाई बेच्दा भन्दा बीको सबै नबिग्रेको भएर बीको चाहिँ घटाएको है। नबिग्रेकोलाई कबाडीको रूपमा बेच्न मिल्दैन। हामीले सोचेको थियो ए बिग्रेर 250 आउँछ, बीको बिग्रेर 1900 आउँछ, सीको बिग्रेर 45 आउँछ र टोटल कबाडीबाट चाहिँ 6650 आउँछ है भनेको थियो। तर बीमा 450 पिस बिग्रेन, राम्रो बन्यो। त्यो सोचेको 950मा 450 पिस राम्रो बन्यो भने त्यसलाई त दुईको दरले कबाडीमा बेच्न मिलेन, यानि कि 900 नआउने भयो। त्यसो भए 6650मा 900 अमाउन्ट बराबरको राम्रो बन्यो भने जम्मा पैसालाई कति मात्र आउँछ? बाई ब्याङ्क भनेको कति पैसा आयो त कबाडीबाट भनेको, त्यो कबाडी बिग्रेकोलाई वेस्टेजको रूपमा बेच्दा जम्मा पैसा चाहिँ 5750। उसले सोचेको थियो 6650 आउँछ भनेकोमा बीको राम्रो बनेको कारणले कबाडीमा बेच्न मिलेन, त्यही भएर जम्मा पैसा कति आयो? 5750 मात्र आयो। यसरी गर्नुभयो भने तपाईँलाई 15 मार्क्स आउँछ। र अपकमिङ डेजमा पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो पनि हामीले राख्नेछौँ। तपाईँले साथ दिनुहुनेछ, सपोर्ट दिनेछ र आफ्ना समस्याहरू त्यहाँनिर कमेन्ट बक्समा राख्नुहुनेछ भन्ने आशा राख्दैछौँ। र आज हामी यति गऱ्यौँ है त।